ओम नमः शिवाय। आज म नेपालमा तन्त्रको परम्परा र तन्त्रको ऐतिहासिकताको सम्बन्धमा हाम्रा दर्शक श्रोतालाई केही जानकारी होस् भनेर केही बताउने जमर्को गर्दैछु। नेपालमा तन्त्रको परम्पराको बारेमा, भूमिकाको बारेमा कुरा गर्नुपर्दा नेपाल एउटा धार्मिक, सांस्कृतिक र आध्यात्मिक विविधताले भरिएको देश हो। यहाँ हिन्दू धर्म, बौद्ध धर्म, किराँत र शैव परम्पराले भरिएको नेपालमा तन्त्र परम्पराको विशेष स्थान छ। खास तन्त्र शब्द चाहिँ यो संस्कृत भाषाबाट आएको हो, जसको अर्थ विस्तार वा प्रणाली भन्ने बुझिन्छ है। तन्त्रको अर्थ तन्त्र परम्परा गुप्त अर्थात् गोपनीय, रहस्यमय र गहन अध्ययनको विषय मानिन्छ। यो परम्परा आत्मज्ञानको लागि पनि प्रयोग भएको देखिन्छ, शक्ति साधनाको लागि पनि प्रयोगमा आएको देखिन्छ र दिव्य चेतनाको उन्नतिसँग पनि सम्बन्धित छ। नेपालमा तन्त्रको जरा प्राचीन कालदेखि नै रहेको हामी पाउन सक्छौँ र आज पनि यसले धार्मिक, सांस्कृतिक र सामाजिक जीवनलाई प्रभाव पार्दै आएको छ। नेपालमा तन्त्र परम्पराको इतिहासको बारेमा हेर्ने हो भने नेपाल तन्त्र साधनाको लागि प्राचीन समयदेखि नै एक महत्त्वपूर्ण केन्द्र रहँदै आएको छ। प्राचीन कालमा नेपाल उपत्यका वा काठमाडौँ उपत्यका तन्त्र अभ्यासको लागि प्रमुख स्थलको रूपमा रहेको पाइन्छ। विशेष गरी काठमाडौँ, भक्तपुर र ललितपुरमा तान्त्रिक परम्पराको गहिरो प्रभाव रहेको पाइन्छ। नेपालमा तन्त्र परम्पराको इतिहासलाई मुख्य रूपमा भन्नुपर्दा तीनटा कालखण्डमा हेर्न सकिन्छ। पहिलो वैदिक र पूर्व वैदिक कालखण्ड। वैदिक कालमा यज्ञ, हवन, मन्त्र जाप जस्ता विधिहरू प्रचलित थिए। ऋग्वेद, यजुर्वेद, सामवेद र अथर्ववेदमा तान्त्रिक विधिहरूको चर्चा पाइन्छ। विशेष गरी अथर्ववेदलाई तन्त्रसँग नजिक मानिन्छ, किनभने यसमा मन्त्र, यन्त्र र तन्त्र विधिहरू प्रशस्त मात्रामा उल्लेख गरिएका छन्। त्यसपछिको दोस्रो अवस्था भनेको प्राचीन नेपाल या लिच्छवी र मल्लकाललाई हामी लिन सक्छौँ। लिच्छवी काल भन्नाले 400 देखि 750 इस्वी सम्वतको समय हो। यो समयमा नेपालमा बौद्ध तन्त्र परम्पराले ठुलो प्रभाव पारेको पाइन्छ। पद्मसम्भव जस्ता तान्त्रिक गुरुहरू नेपाल आएर तिब्बतमा बौद्ध तन्त्र फैलाए। यसबाहेक यो कालमा हिन्दू तन्त्रको पनि अभ्यास व्यापक रहेको पाउन सकिन्छ। त्यसपछि मल्लकाल भन्नाले 1200 देखि 1768 इस्वी सम्वतको समयकालमा नेपालमा तन्त्र साधनाको अत्यधिक फस्टायो। राजा सिद्धि नरसिंह मल्ल, राजा प्रताप मल्ल जस्ता शासकहरूले तान्त्रिक विधिहरूलाई संरक्षण दिएको पाउन सकिन्छ। काठमाडौँ उपत्यकामा रहेका काष्ठमण्डप, तलेजु भवानीको मन्दिर, कुमारी परम्परा भैरव साधना, 10 महाविद्या साधना आदि मल्लकालमै विशेष योगदान रहेको पाउन सक्छौँ। त्यसपछि तेस्रो समय भनेको शाह र राणाहरूको शासनकाल, अर्थात् 1768 देखि 2008 सम्म इस्वी सम्वत। शाह वंशको सुरुवाती समयमा पनि तन्त्र परम्परालाई सम्मान गरिन्थ्यो, किनभने पृथ्वीनारायण शाह स्वयं तान्त्रिक शक्तिमा विश्वास गर्ने राजा थिए। राणा शासनको समयमा भने तन्त्र परम्परा केही गोप्य र रहस्यमय ढङ्गले प्रयोग भएको पाइन्छ। इतिहासको यो विश्लेषणपछि नेपालका प्रमुख तान्त्रिक परम्पराहरूको बारेमा पनि सरसर्ती विवेचना गरौँ। नेपालमा हिन्दू तन्त्र, बौद्ध तन्त्र, किराँत तन्त्र र शाक्त तन्त्र जस्ता विभिन्न परम्पराहरू प्रचलित छन्। यसलाई म छोटकरीमा बताउने प्रयास गर्छु। हिन्दू तन्त्र। नेपालमा शैव, शाक्त र वैष्णव तन्त्रको अभ्यास हुन्छ। शैव तन्त्र पशुपतिनाथको मन्दिरसँग सम्बन्धित छ। शाक्त तन्त्र तलेजु भवानी, दक्षिणकाली, गुह्येश्वरी, बगलामुखी आदि देवीहरूको आराधनामा केन्द्रित छ। वैष्णव तन्त्रको भने तुलनात्मक रूपमा अलिक कम प्रचलनमा आएको देखिन्छ। त्यसपछि दोस्रो तन्त्रको बारेमा कुरा गर्नुपर्दा बौद्ध तन्त्रहरू पनि अझ विशेष गरी वज्रयानको बारेमा हामीले भन्नै पर्ने हुन्छ। नेपालको नेवार बौद्ध समुदायमा वज्रयान बौद्ध धर्मको गहिरो प्रभाव छ। यो परम्पराले मन्त्र, यन्त्र र ध्यान मार्फत आत्मज्ञान प्राप्त गर्न सहयोग गर्छ। प्रसिद्ध बौद्ध गुरु पद्मसम्भवले बौद्ध तन्त्रलाई तिब्बतसम्म पनि फैलाएका थिए। अर्को किराँत तन्त्र पनि हामी पाउन सक्छौँ। नेपालका किराँत समुदायमा पनि तन्त्र साधनाको विशेष गरी मुन्धुम, एलम्बर परम्परा र शक्ति साधनामा तान्त्रिक अभ्यास रहेको हामी पाउन सक्छौँ। तन्त्र साधनाका प्रमुख पद्धतिहरूको थोरै कुरा गर्नुपर्छ। यसमा पहिलो आउँछ मन्त्र साधना। मन्त्र शक्तिशाली ध्वनि कम्पन हो जसले साधकको चेतनालाई उच्च स्तरमा पुर्याउन मद्दत गर्छ। नेपालमा ओम नमः शिवाय, ह्रीं बगलामुखे स्वाहा, ओम मणिपद्मे हुम जस्ता मन्त्रहरू हामी प्रचलनमा रहेको र त्यसको प्रयोग र विश्वास गाढा रहेको हामी पाउन सक्छौँ। त्यस्तै अर्को प्रयोग तन्त्रमा यन्त्र साधनाको पनि हुने गर्छ। यन्त्र भनेको विशेष तान्त्रिक चित्र वा आकृति हो। यहाँ यन्त्र भनेर कुनै मसिनरीलाई बुझ्नु खोजेको होइन। विशेष आकृति, विशेष चित्र जसलाई पूजा गर्दा पूजा गर्ने साधकमा एउटा शक्तिको सञ्चार हुन्छ। नेपालमा विशेष गरी श्री यन्त्र, जसलाई लक्ष्मीको यन्त्र पनि भनिन्छ, लक्ष्मी यन्त्र पनि भनिएको हुन्छ, श्री यन्त्र, काली यन्त्र, गणेश यन्त्र, यसको विशेष प्रयोग र साधना गरिएको हामी पाउन सक्छौँ। र अर्को तन्त्र र योग। तन्त्र परम्परामा योगको महत्त्वपूर्ण स्थान छ। कुण्डलिनी जागरण, चक्र ध्यान, नाडी साधना, यसलाई पनि हामीले तान्त्रिक योगका रूपमा बुझ्न सक्छौँ। कुण्डलिनी जागरणमा स्वाधिष्ठान, मूलाधार, हृदय, आज्ञा, सहस्रार जस्ता आदि विभिन्न शरीरका विभिन्न स्थानमा रहेका केन्द्रबिन्दुहरूमा केन्द्रित रहेर आध्यात्मिक जागरण गर्ने कुराको व्याख्या गरिएको छ। त्यस्तै चक्र ध्यान पनि त्यसैभित्र पर्छ र नाडी साधन र वा नाडी शोधन पनि भनिन्छ, यसको पनि प्रयोग भएको पाइन्छ। अर्को तन्त्रको पूजा र हवन, यो पनि तन्त्रोक्त विधिभित्रै पर्न आउँछ। तान्त्रिक पूजा र हवन पनि एउटा शक्तिशाली साधना हो। नेपालमा नवदुर्गा पूजा, भैरव पूजा, 10 महाविद्या साधना जस्ता तान्त्रिक पूजाहरू गर्ने गरिएको छ। नेपालमा तन्त्र परम्पराका प्रमुख स्थलहरू चाहिँ थुप्रै छन्। त्यसमध्ये केही अहिले सम्झना गर्नुपर्दा पशुपतिनाथ, गुह्येश्वरी, दक्षिणकाली, तलेजु भवानी, काल भैरव, बगलामुखी, स्वयम्भू महाचैत्य र असुरा गुफा जस्ता स्थानहरू महत्त्वपूर्ण मानिन्छ। यससँगै समसामयिक सन्दर्भमा तन्त्र परम्पराको कुरा गर्नुपर्दा आजको युगमा तन्त्र परम्परा धार्मिक, आध्यात्मिक मात्र नभई मनोवैज्ञानिक र चिकित्सकीय रूपमा पनि महत्त्वपूर्ण विषय बन्दै गएको देखिन्छ। ध्यान, योग, कुण्डलिनी जागरण, मन्त्र चिकित्सा जस्ता विधिहरू विश्वभर लोकप्रिय बन्दै गएका छन्। तर यसमा एउटा भन्नै पर्ने कुरा, गलत बुझाइ र गलत बुझाउने व्यक्तित्वको कारण कहिलेकाहीँ यसलाई काला जादु वा तान्त्रिक अन्धविश्वासको अनुष्ठानसँग जोड्न गएको देखिन्छ। यो चाहिँ हानिकारक छ। यसप्रति सचेत रहन पनि त्यत्तिकै आह्वान गरिन्छ। तर वास्तविक तन्त्र भने सकारात्मक शक्ति प्राप्तिको मार्ग हो। र छोटकरीमा निष्कर्षमा भन्नुपर्दा नेपालमा तन्त्र परम्पराको गहिरो जरा छ। हिन्दू, बौद्ध, किराँत जस्ता विभिन्न सम्प्रदायहरूले आफ्नै तरिकाले तान्त्रिक परम्परालाई अङ्गीकार गरेका छन्। तन्त्र केवल रहस्य होइन, यो आत्मज्ञान र उच्च चेतनाको मार्ग हो। तसर्थ यसको सही अध्ययन, सही अनुसन्धान र सही अभ्यास आवश्यक छ, जसले समाजलाई सही मार्गदर्शन गर्न सम्भव छ। नेपालको तन्त्र परम्पराले हाम्रो धार्मिक सांस्कृतिक पहिचानलाई झल्काउने मात्र होइन, विश्वभरि एउटा आध्यात्मिक ज्ञान फैलाउने एउटा महत्त्वपूर्ण साधनको रूपमा पनि विकास हुन सक्छ। कृपया मैले संक्षेपमा मात्रै बताउने र दर्शक श्रोताहरूलाई कस्तो अनुभव हुन्छ भन्ने हिसाबले व्यक्त गरेको छु। यस सम्बन्धमा आवश्यक जिज्ञासा, प्रश्नहरू स्वागत गरिन्छ। हस्त, आजलाई यति नै। ओम नमः शिवाय। ओम नमः शिवाय।